शिक्षा, रोजगार, व्यापार, व्यवसाय तथा विभिन्न क्षेत्रमा रहेर विशेष गरी जापानमा आफ्नो जीवन व्यतीत गरिरहेका प्रवासी नेपालीहरूका विविध गतिविधिहरूको एक मुष्ट सङ्गालो यो हो कार्यक्रम प्रवास जापान विशेष। कार्यक्रममा यहाँलाई स्वागत छ। म उत्तम गौडेल। दर्शकवृन्द, आज हामी कार्यक्रम प्रवास जापान विशेषमा विशेष गरी जापानमा शरणार्थी भिजामा रहेर शरण खोजिरहेकाहरूको बारेमा केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। तर कार्यक्रमलाई सदाझैँ अगाडि बढाउँ साप्ताहिक गतिविधिहरूबाटै।
भेटो माया के भनी बोलाउँ म पहिलो दिनैमा तिम्रै नाम जप्या थिएँ, तिम्रै नाम जप्या थिएँ, सोना भनी कुरेर बस्या थिएँ छिनको छिनैमा।
राजधानी टोकियो स्थित इकेबुकुरो स्टेसन नजिकै पनि दोहोरी साँझ सुरु गरिएको छ। दिनभरिको थकानलाई आफ्नै लोक भाकासँगै गाम्बेसीको याद दिलाउने गरी सुरु गरिएको गाम्बेसी दोहोरी साँझको यो साता एक कार्यक्रमका बीच शुभारम्भ गरियो। गाम्बेसी दोहोरी साँझ एन्ड डाइनिङ बारमा यति बेला लोकगायक कृष्ण कणेल लगायतका कलाकारहरूले मनोरञ्जन प्रदान गर्दै आएका छन्। दोहोरी साँझमा विवाह, पार्टी, सभा समारोहका लागि समेत नेपाली समुदायहरूका लागि सेवा सुविधा दिने व्यवस्था मिलाइएको सञ्चालकले जानकारी गराए। रेमिटान्स कम्पनी इजिलिङ्क रेमिटान्सले नेपालीहरूको बाक्लो जमघट रहेको सिनेकोबु र खानागावा क्षेत्र अन्तर्गतको कामी ओका स्थानहरूबाट पनि आफ्नो सेवा विस्तार गर्ने भएको छ। आसाकुसावासीबाट सेवा दिँदै आएको इजिलिङ्क रेमिटान्सले ग्राहकहरूको अत्याधिक मागका कारण सिनेकोबु स्टेसन नजिकैबाट सेवा विस्तार सुरु गर्ने र चाँडै नै ग्राहक वर्गले आफ्नो सुविधा अनुसार इजिलिङ्क प्रयोग गर्न पाउने जनाएको छ। गैर आवासीय नेपाली संघ एसिया प्यासिफिक क्षेत्रीय सम्मेलन मलेसियामा हुने भएको छ। मार्च 18 र 19 मा हुने सम्मेलनको पहिलो दिन तय गरिएको मैत्रीपूर्ण फुटसल प्रतियोगिताका लागि सहभागिता जनाउन इच्छुक फुटबल खेलाडीहरूलाई सम्पर्क गर्न अनुरोध गरिएको छ। मैत्रीपूर्ण फुटसल प्रतियोगिताको संयोजक जापानबाट अन्तर्राष्ट्रिय युवा प्रतिनिधि लेलिन भट्टचन्द रहेका छन्। नेपाल तामाङ समाज जापान केन्द्रीय समितिले सोनाम लोसार 2853 ज्यो लेहोको अवसर पारेर एक सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। सांस्कृतिक कार्यक्रममा स्थानीय कलाकारहरूका साथै नेपालबाट आमन्त्रित कलाकारहरू चन्द्रकुमार दोङ, बुद्धि तामाङ लगायतकाहरूले विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। Samika training and Samika Supa Nepali, Indian तथा इजागाया रेस्टुरेन्टका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू तन्दुर, कोइला, काजु, टोमेटो तथा मसलाहरूका साथै एसियन स्वाद चाहनेहरूका लागि एउटै रोजाई Samika training and Samika Supa, Nagoya, Japan. Japan लगायत अन्य मुलुकहरूका लागि डिलर लिन चाहेमा सम्पर्क नम्बर 0566919473, फ्याक्स नम्बर 0566919472। नम्बर 1 ट्राभल, सुरक्षित हवाई यात्रामा विश्वसनीयताको पहरेदार। भारी डिस्काउन्ट र विभिन्न प्याकेज सहित हवाई टिकटको ग्यारेन्टीका लागि तपाईको सही गन्तव्य number 1 travel, Shibuya, Tokyo, Japan.
सम्पर्क नम्बर 0337701381, 044 276 8311। नेपाल जानका लागि जापानको जुनसुकै सहरबाट पनि टिकट बुकिङ गर्न सक्नुहुनेछ। सेवा हजुरहरूकै सेवामा सेवा, Nepali Indian restaurant, Tokyo, Japan. संसारको जुन कुनै मुलुकको एयर टिकट तथा होटल बुकिङका लागि बीबी होलिडेज। जापानको आन्तरिक एयर टिकट तथा नेपाल जापान आवत जावतको एयर टिकटका लागि विशेष डिस्काउन्ट सहित अब BB holidays, your experience your life. सम्पर्क कार्यालय Shin-Okubo, Tokyo, Japan. Phone number 0359193098, fax number 0359193097। अब जापानका विभिन्न सहरहरूमा घर, कोठा तथा रेस्टुरेन्ट चाहिएमा, इन्टरनेट जडान गर्नु परेमा, कम्प्युटर, मोबाइल तथा आफ्नो समय अनुकूल काम चाहिएमा सेवा र सुविधा सहित जापान सरकारबाट मान्यता प्राप्त global home network company limited. बिना कुनै झन्झट फुदोसान, हकेन्द्र इन्टरनेट लगायतका सेवामा ग्यारेन्टरको सुविधा सहित नेपालीहरूका लागि नेपालीबाटै global home network company limited, Shin-Okubo, Tokyo, Japan. Phone number 0359376958, fax number 0359376959।
Easy Easy Easy
हो, इजी।
नेपालीको रेमिट्यान्स इजिली रेमिट्यान्स, नेपालीको remittance easily remittance easily.
Wow, easy.
Busy हुनेहरूका लागि इजी। विदेशी भूमिमा परिश्रमी हातहरूको रोजाई बोल्छ इजिलिङ्क, अनि सम्पूर्ण नेपालीको आवाज बोल्छ इजिलिङ्क। दूरीले अब छेक्दैन, व्यस्तताले अब रोक्दैन। 1999 देखि अनवरत रूपमा सेवा प्रदान गर्दै आएको जापान लगायत संसारभरिबाट पठाएको रकम छिटो छरितो अनि भरपर्दो माध्यमबाट देशभर भुक्तानी लिन इजिलिङ्क रेमिट्यान्स।
Easylink remittance, Easylink remittance.
रेमिट्यान्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौँ।
Easylink remittance.
विश्रामपछि स्वागत छ दर्शकवृन्द। अब एकैछिन कुरा गरौँ कार्यक्रम प्रवास जापान विशेषको आजको विशेष प्रस्तुति जापानमा शरणार्थी भिजामा रहेर शरण खोजिरहेकाहरूको बारेमा। जापान सरकारले शरणार्थी भिजामा रहेर शरण खोजिरहेकाहरूसँगै विदेशी विद्यार्थीहरूलाई भिजामा कडाई गर्ने नीति अपनाउने कुराहरू सार्वजनिक हुन थालेपछि नयाँ तरङ्ग उत्पन्न भएको छ। नेपाल लगायत अन्य विदेशी विद्यार्थीहरू अधिकांशले पढ्ने बहानामा तोकिएको समयभन्दा बढी काम गर्ने गरेको र पैसामुखी भएको निष्कर्ष निकाल्दै जापान सरकारले शरणार्थी भिजा आवेदन प्रक्रियासँगै विद्यार्थीको भिजामा समेत कडाई गर्ने तयारी गरेको हो। जापानमा यति बेला शरणार्थी मान्यताको लागि शरण खोज्नेहरूको संख्या मध्ये नेपालीहरू दोस्रो स्थानमा रहेको सञ्चार माध्यमले सार्वजनिक गरिसकेका छन्।
国別では最も多いおよそ1800人がインドネシア国籍で、IC 旅券を事前登録すればビザが免除されるようになったことが影響しているとみられ、2年前に比べて100倍以上に増えています。ただ、申請の中には借金から逃れるため、日本でお金を稼ぎたいなど経済的な理由にあたるケースが相当数あるということで、法務省は大臣のみとしている難民申請の認定の権限を入国管理局長の権限でも判断できるよう改正する方向で調整しています。
शरणार्थी भिजामा आवेदन दिनेहरूमा अधिकांश विद्यार्थी भिजामा रहेका विद्यार्थीहरू मात्र नभई पछिल्लो समय नेपालबाट पर्यटकका रूपमा जापान आएर शरणार्थीको रूपमा निवेदन दिनेहरूको संख्या बढेकाले पनि नेपालीहरूको संख्या झन्झन बढ्न पुगेको सहजै अनुमान गर्न सकिन्छ।
国籍別に見ますと、インドネシアが1829人、ネパールが1451人、フィリピンが1412人となっていて、内戦の続くシリアは4人です。法務省は、難民認定を申請して6ヶ月が経過すれば、申請が処理されるまでの間、日本で合法的に働ける制度の下で働こうと、観光を名目に来日した後、難民認定を申請するなど、申請を乱用するケースが増えていると分析しています。
शरणार्थी भिजामा रहेर शरण खोजिरहेकाहरूले शरणार्थीको रूपमा जापानमा शरण खोज्नुको कारण सञ्चार माध्यममा सार्वजनिक हुन नचाहे पनि शरणार्थी भिजामा आवेदन दिनुको वास्तविकता भने प्रष्ट नै हुन्छ।
विद्यार्थी नै हो। म चाहिँ जापान आएको चाहिँ लगभग 2.5 वर्ष भयो। अहिले चाहिँ यहाँको सेनमन गएको भन्छ, हामी चाहिँ त्यही पढ्दैछु। अनि अहिलेको यो विद्यार्थीहरू र हाम्रो जतिपय पनि प्राय नेपालीहरू यहाँ जापान आउनुभएको चाहिँ अब के अरे विद्यार्थीहरू चाहिँ अब रिफ्युजी जाने चाहिँ चलन पनि बढ्दो छ। अब जानेहरू पनि छन्, नजानेहरू पनि छन्। जानुपर्ने कारण चाहिँ मैले आफूले भन्नुपर्दाखेरि चाहिँ अब यहाँको एक त 28 घन्टे रुल पनि हो, किनभने यहाँ विद्यार्थीले 28 घन्टाभन्दा बढी काम पनि गर्न पाउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको दैनिकी चलाउन चाहिँ त्यो 28 घन्टा काम गरेर चाहिँ हामीलाई चाहिँ पैसा चाहिँ नपुग्ने भएको कारणले गर्दाखेरि र 28 घन्टाभन्दा बढी चाहिँ अब काम गर्दाखेरि चाहिँ यहाँको रुलले चाहिँ नदिने हुँदा अब भिसाहरू नलाग्ने त्यो प्रब्लम छ। त्यो कारणले गर्दाखेरि चाहिँ बेसी विद्यार्थीहरू चाहिँ अब पछि चाहिँ अब रिफ्युजीतिर गएको देखिन्छ। र अर्को कुरा चाहिँ अब 28 घन्टा कामभन्दा बढी काम गर्दाखेरि चाहिँ अब अलिकति स्कुलहरू जान गाह्रो हुने, एटेन्डेन्स दिन पनि गाह्रो हुने हुँदा अब तपाईँको स्कुलको प्रेजेन्टेसनमा चाहिँ अलिकति कमी आएको कारणले गर्दाखेरि अब पछि तपाईँको युनिभर्सिटी अथवा यहाँको सेमुङ्गाको जोइन गर्दाखेरि चाहिँ तपाईँको जुन पनि त एटेन्डेन्स नपुगेको कारणले गर्दाखेरि चाहिँ यहाँको गएकोहरूले चाहिँ नलिने त्यस्तो चलन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति विद्यार्थीहरू चाहिँ अब सजिलो बाटो रोज्दाखेरि चाहिँ अब रिफ्युजीतिर चाहिँ तानिएको चाहिँ मेरो भ्यूमा चाहिँ त्यस्तो पर्न गएको छ।
पैसा म कमाउँछु भनेर होइन, म जापान गएर केही गर्छु भनेर आउनु होला। आउने बेलामा सबै पैसा मात्रै ठुलो पनि होइन यहाँ, कि मान्छे बन्नुको लागि केही न केही गर्नुपर्छ। जापान आएर मैले यस्तो गर्छु भनेर गऱ्यो भने जे पनि गर्न सकिन्छ। नेपालबाट आउँदा साथीहरूले धेरै पैसा कमाउने अपेक्षा बोकेर आउनुहुन्छ। कतिपय जापान जाने र रिफ्युजी गएर म पैसा कमाउने भन्ने प्रवृत्ति बोकेर आउने साथीभाइले गर्दा पनि रिफ्युजीको सङ्ख्या धेरै बढेको हुन्छ। कतिपय साथीहरू चाहिँ यहाँ आएर नेपालमा एकदम सुखी जीवन बिताउनु भएको र कति यहाँ आएर दुःख, कलेज जान आफ्नै आफ्नो सेगाजु जस्तै यहाँको लाइफमा सेटल हुन एकदम गाह्रो भएको कारणले पनि रिफ्युजी जाने सम्भावना धेरै देखिएको छ। पछिल्लो समयमा सङ्ख्या धेरै बढेको छ। अहिले सङ्ख्या धेरै बढे पनि जापानिज सरकारले यहाँको रिफ्युजीलाई क्षेत्र तोकेर 1 मन्थको लागि मात्रै रिफ्युजी भिसा दिएको छ र त्यसमा पनि सजग अपनाउनु होला साथीहरू।
रिफ्युजी बढ्नको कारण भनेको यहाँ विद्यार्थीहरूको भिजाको समस्या, काम धेरै गर्नुपर्ने बाध्यता, तर सर्टकट पिरियड जुन इमिग्रेसनले दिएको छ 28 घन्टाको बाउन्ड्री, त्यो नै एउटा मुख्य कारण हो।
आफ्नो स्ट्याटस के हो? आफू चाहिँ के विद्यार्थी, व्यापारी अथवा शरणार्थीकै आफ्नो स्ट्याटस हो कि के हो? आफू केमा छ?
म पहिला विद्यार्थी थिएँ र अहिले भर्खर मैले पनि विद्यार्थीबाट एउटा वर्किङ भिजा चेन्ज गरेको छु। मेरो पनि समस्या त्यही थियो, मेरो पनि भिजा नलाग्ने अवस्था जस्तो थियो। मलाई पनि समस्या धेरै ठुलो सपना देखेको कारणले मैले पनि तुरुन्तै काममा भिजा चेन्ज गर्न खोज्दाखेरि विविध समस्याहरू आएका थिए, बल्ल बल्ल गरेँ। वास्तवमा यो हरेक नेपाली विद्यार्थीहरूको एउटा प्रमुख समस्या हो।
जस्तै त्यो पिरियडमा यदि भिजा नआएको भए आफू स्कुल जान्थ्यो कि शरणार्थी बन्थ्यो कि नेपाल फर्किन्थ्यो? स्कुल त जाने कुरा भएन होइन, के नेपाल फर्किन्थ्यो अथवा शरणार्थी एप्लाई गर्थ्यो?
विशेष गरी मैले नेपालमा पनि एउटा उच्च शिक्षा हासिल गरेको कारणले म नेपालमै जाने थिएँ। यहाँ भिजा नलागेको भए म नेपालमै गएर आफ्नो राष्ट्रियताको सम्बन्धी मेरो एउटा भएको कारणले नेपालमै जाने थिएँ। तर सम्पूर्ण विद्यार्थीहरूलाई त्यो भावना छैन र उनीहरू बाध्य भएर यहाँ बस्नुपर्ने बाध्यता छ। ऋणको कारणले उनीहरूले धेरै ठुलो ऋण बोकेर आएका हुन्छन् र त्यो तिर्न नसक्दा उनीहरू बाध्यतावश उनीहरू शरणार्थीमा जान बाध्य भइरहेका छन्।
शरणार्थीको मान्यता पाउनका लागि आवेदन दिनेहरूको संख्या बढ्दै गएपछि कानुन मन्त्रालयले जापानका 8वटा क्षेत्रीय ब्युरोहरूलाई अन्तिम निर्णयको अधिकार दिइने गरी चाँडै नै सक्कली र नक्कली शरणार्थीहरूको छिनोफानो लगाउने तयारी गरिरहेको छ। अन्तत अधिकांशहरूको वैकल्पिक मार्गको रूपमा देखिएको शरणार्थीको यो मार्ग अब कतातिर मोडिने हो चासोको विषय बनेको छ। हवस् त, कार्यक्रम प्रवास जापान विशेष आजलाई यति नै। अर्को साता थप नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म उत्तम गौडेल अनि कार्यकारी निर्माता मर्म तामाङ सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।